अब मङ्गनमा हेऱ्यो भने मुसलमानहरू कम्ती छैन। कसरी आयो मुसलमानहरू? एउटा मुसलमानको कतिजना छोराहरू छन् त एक्लै घरमा चाहिँ 10-10 जना 20-20 जना कसरी मान्छे आयो? यसको डिटेल खोज्नु त्यहाँको जनताले, त्यहाँको पञ्चायतले। कति व्यक्तिहरूले आफ्नो नाउँ कसैलाई बाउ बनाएर हालेको छ अनि पछाडि अर्को साल त्यसलाई करेक्सन गरेको छ, आफ्नै बाउको नाउँ लगाएको छ। यस्तो कामहरू कहाँ कहाँ भएको छ? जोरथाङमा भएको छ, रम्फूमा भएको छ, रम्फूमा धेरै भएको छ। म आफै इलेक्टोरल अफिसर्स हुँदाखेरि गएर रम्फूबाट धेरै मान्छेको नाउँ काटेको छु। र सिक्किम चाहिँ के छ भन्दाखेरि चाहिँ 6 लाख पपुलेसनको भएको जग्गा हो, सानो जग्गा। अनि यहाँ चाहिँ अतिक्रमण भयो भने या पपुलेसन बाहिरकोले बेसी आयो भने के हुन्छ त भन्दाखेरि बाहिरको के अरे वनसाङ्लोले हामीलाई निल्छन् अनि हाम्रो अस्तित्व जान्छ भन्ने कुराहरू। सम्पूर्ण सिक्किमे जनतामा मेरो हार्दिक नमन। अनि जसले आफ्नो भोटर लिस्टमा नाउँ हालेर सरकार बनाउने जिम्मेवारी लिनुभएको छ र यसपालि यो SIR, intensive revisions of electoral roll, सिक्किममा सुरु हुँदैछ। यस विषयमा दुई चार कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। विशेष गरेर म आफ्नै विषयमा पहिला भन्छु। म इलेक्सनमा 1989देखि काम गर्दै आएको। मैले जम्मा 23 वर्ष इलेक्सन डिपार्टमेन्टमा काम गरेँ। धेरैवटा इन्टेन्सिभ रिभिजन्सहरू हामीले गऱ्यौँ, तर 2002देखि यता चाहिँ इन्टेन्सिभ रिभिजन भएको छैन। इन्टेन्सिभ रिभिजनमा हामीलाई प्याड दिएर घर घरमा नाउँ उठाउने अनि घर घरका मानिसहरू कहाँ कहाँ बसेका छन् तिनीहरूको नाउँ सार्ने, करेक्सन गर्ने, जो जो मरे तिनीहरूको नाउँ लिस्टबाट हटाउने काम त धेरै वर्षसम्म म इलेक्सन डिपार्टमेन्टमा बसेर हामीले यसरी गऱ्यौँ। म इलेक्सनमा हुँदाखेरि सिक्किमे जनताले घर घरमा मौका पाउन् भनेर त्यति बेला यो सिक्किम केबल थियो, त्यो केबलबाट नायुमा केबल भनिन्थ्यो, त्यसबाट हामी प्रशस्त मात्रामा जनतालाई इन्फर्मेसन दिने गर्थ्यौँ र जनताले पनि त्यो इन्फर्मेसन अनुसार धेरै काम गर्थे। अनि म आफै पनि इलेक्सनमा एडिसनल चिफ इलेक्टोरल अफिसर भएँ र म घर घरमा जान्थेँ, घर घरमा होइन बुथ बुथमा जान्थेँ, कस्तो काम गर्दो रहेछन्, कस्ता कस्ता मान्छेको नाउँ हाल्दै रहेछन्, ठिक काम गर्दैछन् कि छैनन् भन्ने यस्तो काम पनि हामी गर्थ्यौँ। र पछाडि उनीहरूले राम्रो काम गर्दैछन् कि छैन इन्युमरेटरले भनेर प्रत्येक इन्युमरेटरको मोबाइल नम्बर हामीले राखेका थियौँ अनि घरिघरि उहाँहरूलाई चेक गर्ने गर्थ्यौँ र केही पऱ्यो भने उहाँहरूले हामीलाई थ्रु मोबाइलबाट पनि इन्फर्मेसन लिने गर्नुहुन्थ्यो। अब आयो एसआइआर। एसआइआर यो 2002देखि इलेक्टोरल रोल चाहिँ इन्टेन्सिभ रिभिजन भएन। अहिले 26 भयो, 2026। बिचमा चाहिँ के हुन्थ्यो भने वर्षै पछि समरी रिभिजन हुन्थ्यो। जसको नाउँ काट्नुपर्ने काट्ने, जसको नाउँ हटाउनु पर्ने हटाउने र जसको नाउँ इलेक्टोरल रोलमा 18 वर्षदेखि उँभो पुगेका नानीहरूको नाउँ हाल्ने अनि एक ठाउँदेखि अर्को कन्स्टिट्युएन्सीमा सार्ने, नयाँ भोटर्सहरूको नाउँ हाल्ने, यस्तो प्रक्रिया चाहिँ वर्षै पछि हुँदै आएको छ। तर एसआइआर नभएको कारणले गर्दाखेरि धेरै मान्छेको नामहरू त्यसै इलेक्टोरलमा बसिराखेको छ, हटिएका छैनन्। मरेका मान्छेको पनि धेरै मान्छेको नाउँ इलेक्टोरलमा अझै पनि म हेर्ने गर्छु छन्, राम्रोसितले काम भएको छैन। यो राम्रोसित काम गर्ने जिम्मेवारी चाहिँ कसको हुन्छ भन्दाखेरि district magistrate, additional district magistrate, sub division magistrate, उनीहरूलाई चाहिँ इलेक्टोरल रोल रजिस्ट्रेसन अफिसर्स भन्छ। अनि मुनिकालाई चाहिँ assistant electoral roll registration officers भनिन्छ। उहाँहरूको जिम्मेवारी हुन्छ र त्यसको डिटेल मोनिटरिङ चाहिँ चिफ इलेक्टोरल अफिसर सिक्किमले गर्छ। अनि टोटल गाइडलाइन चाहिँ यसको कहाँबाट हुन्छ? इलेक्सन कमिसन्स अफ इन्डियाबाट भइबस्छ। उहाँहरूले पुरा मोनिटर गर्छन्, तर पनि हामी ठिकसित काम नगरेको कारणले होला धेरैवटा त्रुटिहरू इलेक्टोरल रोलमा हामी पाउने गर्छौँ। अब यो 20 तारिकदेखि एसआइआर सिक्किममा सुरु भयो। गाउँ गाउँमा इन्युमरेटर गइसकेका छन्। मेरै घरमा पनि आएर इन्युमरेटरले एउटा फर्म दिएको छ, त्यो फर्ममा आफ्नो नक्सा पनि छ। अहिले त इलेक्ट्रल रोल हाम्रै समयमा फोटो इलेक्ट्रल रोल हामीले बनायौँ। अहिले प्रत्येक व्यक्तिको फोटो त्यसमा छ। 15-20 वटा इन्फर्मेसन एउटा इलेक्टर्सको त्यहाँ इलेक्ट्रल रोलमा हालिएको छ। कहाँ नाउँ छ, बाउको नाउँ के हो, आमाको नाउँ हो, ब्लक के हो, सबै इलेक्ट्रल रोलमा डिटेल एकजना मान्छेको नाउँ रहेको छ र यसरी इलेक्ट्रल रोल प्रिपेयर भएको छ। अब एसआइआर चाहिँ किन गरियो त भन्दाखेरि हामीले बङ्गालमा देख्यौँ, युपीमा देख्यौँ, अरू स्टेटमा केरलामा देख्यौँ, धेरै मान्छेको नाउँ चाहिँ अनैतिक प्रकारले इलेक्ट्रल रोलमा हालिएको छ। यो जिम्मेवारी कसको? यो पनि खुट्याउनको लागि चाहिँ यो एसआइआर सुरु गरिएको हो। र सिक्किममा पनि त्यस्ता व्यक्तिहरू छन्, छैनन् होइनन्। म आफै पनि इलेक्ट्रल रोल हेर्थेँ र कतिवटा ठाउँबाट कम्प्लेन आउँदाखेरि धेरै मान्छेको नाउँ इलेक्ट्रल रोलबाट हामीले हटाएका छौँ। यो इन्टेन्सिभ रिभिजनको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा परिवारमा कति मान्छे बस्छन्, इलिजिबल इलेक्ट्रल रोलमा नाउँ छ कि छैन भन्ने कुरालाई सर्टेन वा त पक्का गर्नुको लागि यो गरिएको हो। यो बहुत राम्रो कुरा हो। र सिक्किमको सन्दर्भमा हेर्नु हो भने कति व्यक्तिहरूले आफ्नो नाउँ कसैलाई बाउ बनाएर हालेको छ अनि पछाडि अर्को साल त्यसलाई करेक्सन गरेको छ, आफ्नै बाउको नाउँ लगाएको छ। यस्तो कामहरू कहाँ कहाँ भएको छ? जोरथाङमा भएको छ, रम्फूमा भएको छ, रम्फूमा धेरै भएको छ। म आफै इलेक्टोरल अफिसर्स हुँदाखेरि गएर रम्फूबाट धेरै मान्छेको नाउँ काटेको छु। अब नाम्चीमा त एकजना भगवान प्रसाद डिस्ट्रिक्ट कलेक्टर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सिक्किमको मान्छे मात्रै भोटर लिस्टमा होइन, इन्डियन सबले हाल्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले जति पनि मान्छेहरू छन् आएर एप्लाई गर्ने उनीहरूको सब without ascertaining their entitlement voter लिस्टमा सबै नाउँ आएछ। मल्लीमा त 30% इन्क्रिज भएछ एकै सालमा। अब इलेक्ट्रल रोलको इन्क्रिमेन्ट चाहिँ कसरी हुनुपर्छ इन्क्रिज भन्दाखेरि चाहिँ 2 to 2.2, 2.5% हाम्रो बर्थ रेट अनुसार चाहिँ जानु पर्यो। र त्यसो नभएर 30% एक वर्षमा इन्हान्स हुनु चाहिँ यो एबनर्मल इलेक्ट्रल रोल हो। कसरी यो भयो भनेर हामीले भगवान प्रसाद त्यति बेलाको डिस्ट्रिक्ट कलेक्टर, अहिले त छुट्टी भएर जानुभयो, यो रिटायर्ड हुनुभयो, उहाँलाई हामीले नोटिस काट्यौँ, कसरी यो नाउँ चाहिँ यसो 30% इन्क्रिज भयो भन्दा त उहाँले त के गरेको रहेछ, त्यति बेला रेसिडेन्स सर्टिफिकेट दिन्थ्यो क्या मान्छेलाई, रेसिडेन्सियल सर्टिफिकेट दिएर आएको सबको नाउँ हालेछ। अनि हामीले त्यो फेरि त्यसलाई रिभ्यू गर्न लगाएर 2000 जति मान्छेको नाउँ काट्न लगायौँ डिस्ट्रिक्ट कलेक्टरलाई। And he was forced to withdraw the certificate issued by him and his office. र यसरी गरेका थियौँ। म मङ्गनमा डिस्ट्रिक्ट म्याजिस्ट्रेट थिएँ। एउटा कम्प्लेन भयो, एउटा घरमा 9जना भोटर्सहरू चाहिँ घरमा काम गर्ने मान्छे राखेछ, अनि त्यो काम गर्ने मान्छेले चाहिँ आफ्ना मान्छेले चाहिँ त्यो घरकी छोरीलाई मन पराएछ, छोरीले पनि मन पराएछ, बिहे गरे। अब उसको त छैन, बाबुले उसलाई छोरो बनाएर, अनि ऊ ज्वाइँ पनि छ, बाबुले उसलाई छोरो बनाएर सिक्किम सब्जेक्ट निकालिदिएको रहेछ। यस्तो 9वटा फ्यामिलीको नाउँ चाहिँ मैले यसरी काटेको थियो र यस्तो धेरैवटा हामी गर्दै थियौँ। र त्यो कुराहरू चाहिँ त्यति बेलाको पेपरमा पनि निक्लेको थियो, डिस्ट्रिक्ट म्याजिस्ट्रेटले बहुत राम्रो काम गर्यो भनेर। अर्को कुरो, म डिस्ट्रिक्ट म्याजिस्ट्रेट थिएँ त्यति बेला मलाई ट्रान्सफर गर्यो इलेक्सन कमिसन अफ इन्डियाले। किन गर्यो भन्दाखेरि चाहिँ जति आर्मीहरू यो सिक्किममा पोस्टिङ भएको छ उनीहरूको नाउँ ती इलेक्टोरल रोलमा नाउँ हालेर उनीहरूलाई यहाँ इलेक्सनमा भोट हाल्ने प्रेफरेन्स दिनु, फेसिलिटी दिनु भनेर आयो। मैले मानिनँ। किन भन्दाखेरि चाहिँ आर्मी जति छन् उनीहरूले चाहिँ सर्भिस भोटर्स हुन्छ, सर्भिस भोटर्सहरूले आफ्नो आफ्नो ठाउँमा भोट हाल्न पाउँछ, उनीहरूले आफ्नै लिडर छान्न पाउँछ, यहाँ त पाउँदैन। अनि मलाई निकै फोर्स भयो, मैले मानिनँ।
इलेक्सन कमिसनबाट मान्छे आए, फोर्स गरे। यहाँको सिइओ त्यति बेला डी आनन्दन हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मिस्टर ढकाल तपाईँले इलेक्सन कमिसनको अर्डर मान्नुहोस् भन्नु। मैले मानिनँ र 2000 मान्छेको मैले नाउँ हालिनँ। अन्त इलेक्सन कमिसनको डेप्टी इलेक्सन कमिसनर यहाँ आउनुभयो सिक्किममा, अनि मलाई भन्नुभयो तिमी एउटा गभर्मेन्ट अफिसर्स भएर why are you not obeying the order of the Election Commissions of India भनेर निकै चार्ज गर्नु। त मैले भने हामी गर्छौँ, तर यो सर्भिस भोटर्स भन्ने जुन छ यो इलेक्ट्रल रोल आरपी एक्टमा, यसलाई मेटाएर पार्लियामेन्टले पास गराऊ, एमेन्डमेन्ट गराऊ। अन्त म आएँ। Or otherwise you have no authority to direct me. Even commission has no authority to direct me. There may be illegal भन्दाखेरि मलाई इलेक्सन कमिसनले यहाँदेखि म टिएमसीमा आएँ। र यस्तो कामहरू पनि हुन्छ। र धेरै व्यक्तिहरूले अहिले हुनुहुन्न, जगतबन्धु प्रधान त्यति बेला यो खानी यो पाक्योङको आसामको एमएलए हुनुहुन्थ्यो, उहाँ मेरोमा आउनुभएको थियो, जगतबन्धु प्रधान एमएलए हुनुहुन्थ्यो। आरिथाङमा चाहिँ साह्रै बेसी भोटर लिस्टमा नाउँ आयो, यो एबनर्मल इन्क्रिज भयो भन्दाखेरि मैले उहाँलाई भने को मान्छे आयो के आयो हामीलाई थाहा छैन, अफिसलाई थाहा हुँदैन, त्यहाँको पञ्चायतलाई थाहा हुन्छ, त्यहाँका युथहरूलाई थाहा हुन्छ, त्यहाँको एसएचजीहरूलाई थाहा हुन्छ। फर्म नम्बर 7 भरेर तपाईँ ल्याउनुहोस्, हामी डिलिट गरिदिन्छौँ भनेर भन्यो, तर उहाँ कहिले आउनु भएन। र यस्तो कुराहरू छ। यो इलिगल्ली कसैले नाउँ भोटर लिस्टमा हालेको छ, फर्म नम्बर 7 भरेर दिनुपर्छ। योपालि तपाईँहरूको सबको सुनाइ हुन्छ, अनि इलेक्ट्रल रोल हाम्रो शुद्ध हुन्छ। अनि इलेक्सन के हो त भन्दाखेरि चाहिँ जनताले गर्ने इलेक्सन हो। डेमोक्रेसीलाई चाहिँ अब्राहम लिङ्कनले भनेका छन्, government of the people, by the people, for the people भनेर। यो सरकार चाहिँ जनताले जनताको लागि र जनताद्वारा बनाइएको सरकार। अब जाने रिप्रेजेन्टेटिभहरू त हाम्रै रिप्रेजेन्टेटिभ त हो नि त, हामीले भोट दिएर पठाएको हो। उहाँहरू पनि सजग हुनु पर्यो, उहाँको कार्यकालमा अफिसरहरूलाई पनि सजग गराउनु पर्यो। अनि जति पनि अरू पोलिटिकल पार्टिजहरू छ, हामी पनि सरकारमा गएर चलाउँ भन्ने जसलाई इच्छा छ उहाँहरूले पनि यो सबै खोजी गर्नु पर्यो। यो कुनै एकजनाको रेस्पोन्सिबिलिटी छैन, सरकारको मात्रै रेस्पोन्सिबिलिटी छैन, प्रत्येक जनताको रेस्पोन्सिबिलिटी छ, प्रत्येक पोलिटिकल पार्टीको जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी छ। उहाँहरू पनि सजग हुनु पर्यो। र सिक्किम चाहिँ के छ भन्दाखेरि चाहिँ 6 लाख पपुलेसनको भएको जग्गा हो, सानो जग्गा। अनि यहाँ चाहिँ अतिक्रमण भयो भने या पपुलेसन बाहिरकोले बेसी आयो भने के हुन्छ त भन्दाखेरि यो बाहिरको के अरे वन साङ्लोले हामीलाई निल्छन् अनि हाम्रो अस्तित्व जान्छ भन्ने कुराहरू। अब यस सन्दर्भमा अलिकति म पुरानो कुराहरू भन्न चाहन्छु। 1984मा त्यसकालका गभर्नर होमी जेएस तलियार खान हुनुहुन्थ्यो। एउटा डक्टरको एपोइन्टमेन्ट भएको रहेछ यहाँ एसटिएनएम हस्पिटलमा, उहाँको सिक्किम सब्जेक्ट छैन रहेछ। अन्त जाँदाखेरि चाहिँ अब गभर्मेन्टले मानेन, ऊ चाहिँ सिक्किम सब्जेक्ट होल्डर्स होइन रहेछ, यो कन्सिडर गर्न सकिँदैन भनेर गभर्मेन्ट डिपार्टमेन्टले प्रोसेस गरेन्छ। ऊ सिधा त्यो एप्लिकेसन लिएर गभर्नरकोमा गइछिन्। जाँदाखेरि चाहिँ गभर्नरले एउटा नोट लेखेछ र गभर्नरलाई पठाएको छ। सिक्किम चाहिँ 1975मा मर्ज भयो अनि त्यस पश्चात यो सिक्किम सब्जेक्टको लो कस्ट स्ट्यान्डी छँदै छैन। जब यो मर्ज भइसकेपछि यसको भ्याल्यु छैन, हेन्सफोर्थ यो सिक्किम सब्जेक्ट is cancel भनेर उहाँले लेख्नु भएछ। अनि त्यस्ताका हेल्थ सेक्रेटरी हुनुहुन्थ्यो जेके थापा, उहाँहरूले हामीलाई बोलाउनु भएर केटा हो यस्तो यस्तो भन्दा हामीले पुरा एजिटेट गर्यौँ। एजिटेट गर्नेमा को थिए? सारा टिचर्सहरू थिए। त्यस्ता म सिक्किम टिचर्स एसोसिएसनको जेनरल सेक्रेटरी, अरू इम्प्लोइज एसोसिएसन थियो, अफिसर एसोसिएसन थियो, स्टुडेन्ट्सहरू थिए, कन्ट्र्याक्टर एसोसिएसन, जनताहरू सब मिलेर हामीले त्यसको विरोध गऱ्यौँ। गर्दाखेरि होमी जेएस तलिया खानले त्यो नोट विथड्र गर्यो, नोटिफिकेसन निक्ल्यो।
यो नोट चाहिँ मेरो क्यान्सल भयो, विथड्र गरेँ भनेर। र त्यस पछाडि हाम्रो सिक्किम सब्जेक्ट त्यसरी बाँचिरह्यो र त्यो अनुसारले हुनुपर्छ भन्ने कुरा। अब अर्को कुरो, 1975मा त्यसताका चिफ सेक्रेटरी हाम्रा प्रधान साहब हुनुहुन्थ्यो, महेन्द्र प्रताप प्रधान के थियो उहाँको नाम मैले बिर्सेँ, र उहाँले इलेक्सन कमिसनमा यो रिप्रेजेन्टेसन गर्नुभएको रहेछ कि सिक्किममा जति भोटर लिस्टमा नाउँ हालिन्छ सिक्किम सब्जेक्ट अनि तिनीहरूको डिसेन्डेन्टको मात्रै हाल्नुपर्छ भनेर मिनट्स अफ मिटिङमा रेकर्ड भएको छ। त्यसैलाई लिएर चाहिँ हामीले एउटा गभर्मेन्टलाई अर्जी चलाएको थियौँ, यो आरपी एक्ट एमेन्डमेन्ट गरिदिनु भनेर। यहाँबाट एलपी छेत्री कमिटीको बनाए, तर एलपी छेत्रीको कमिटीको रिपोर्ट जुन थियो त्यो त्यति स्ट्रङ थिएन, त्यो कमिसनले त्यस्तो मानिलिएन अनि त्यो पनि हामीले गरेका थियौँ। र इलेक्ट्रल रोलमा नाउँ चाहिँ सिक्किम सब्जेक्ट होल्डर्स अनि उनीहरूको डिसेन्डेन्ट अनि पुराना जो व्यापारीहरू छन् यहाँ, जो चाहिँ सयौँदेखि बसेका छन्, कतिले त सिक्किम सब्जेक्ट पनि लिएका छन्, उनीहरूको नाउँ त हुनु जरुरत थियो, हामी उनीहरूको कुनै विरोध गर्दैनौँ। अनि जो मान्छे इलिगल्ली आएर सेटल गरेको छ उनीहरूको नाउँ चाहिँ हाल्नु हुँदैन। जनता सजग हुनु पर्यो, आफ्ना छोराछोरीको भविष्य सेफगार्ड गर्नु छ, सुरक्षा गर्नु छ भने जनता आफै अगाडि आएर चाहिँ तपाईँहरूले गर्नु पर्यो। र यो मल्ली, सिङताम, रङ्पो, मङ्गन, अब मङ्गनमा हेऱ्यो भने मुसलमानहरू कम्ती छैन। कसरी आयो मुसलमानहरू? एउटा मुसलमानको कतिजना छोराहरू छन् त एउटा घरमा चाहिँ 10-10 जना 20-20 जना कसरी मान्छे आयो? यसको डिटेल खोज्नु त्यहाँको जनताले, त्यहाँको पञ्चायतले। अनि जो जो पुरानो छ उनीहरूले राख्नु, जो जो छैन उनीहरूको नाउँ काट्ने जिम्मेवारी चाहिँ त्यहाँको पञ्चायत भयो, अनि त्यहाँका जनता भयो, त्यहाँका स्टुडेन्ट्सहरू भयो, त्यहाँको रेस्पोन्सिबल सिटिजन्सहरूको हुन्छ, अनि त्यहाँको डिस्ट्रिक्ट इलेक्ट्रल रेजिस्ट्रेसन अफिसर्स र अफिसर्सहरूको काम बन्छ। यो कुरो चाहिँ अफिसर्सहरूलाई सरकारले तलब दिएर सरकारको जनताको काम गर्न राखेको मान्छेहरू हो उहाँहरू, उहाँले सिन्सियरली काम गरिदिनुपर्छ। भोलि पर्सि भविष्य चाहिँ उहाँहरूको छोराछोरीको र सिक्किमे जनताको सुरक्षा गर्नुपर्छ। सरकार अब भोटर लिस्ट राम्रो बन्यो भने सरकार पनि राम्रै बनिन्छ, भोटर लिस्ट राम्रो बनिएन भने सरकार पनि राम्रो बनिँदैन। किनभने हामीले बङ्गालमा देख्यौँ नि, यो त ज्वलन्त उदाहरण हो। र त्यस कारणले गर्दाखेरि यो भोटर लिस्ट जो इन्टेन्सिभ रिभिजन हुँदैछ, जसको नाउँ काट्नुपर्ने छ, फर्म नम्बर 7 भर्नुहोस्। तपाईँहरूलाई त्यहाँको जो के अरे इन्युमरेटर छ उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। तपाईँहरूले यो सहयोग सरकारलाई गर्नुहोस् अनि आफैलाई पनि गर्नुहोस्। धन्यवाद।
तपाईँले जुन चाहिँ कुरा भन्नुभयो 1975को बेसमा हुनुपर्छ होइन, एसआइआर, त्यो एउटा कुरा चलिरहेको छ तपाईँले, त्यसको लागि त अहिले ढिलो भइसक्यो, किनकि आरपी एक्ट पनि भएको छैन र 2002मा अलरेडी कट अफ डेट छ, 2002मा यसलाई काटिदिनु पर्छ।
होइन, यो 1975को भन्ने कुरा त यो त अहिलेको रिसेन्ट डिमान्ड हो, तर इलेक्सन कमिसनले चाहिँ 2002लाई बेस गरेको छ, त्यसैलाई बेस गरेर गर्नु पर्यो। अहिले इलेक्सन यहाँका कतिवटा अर्गनाइजेसनले रिपोर्ट गर्यो भन्दैमा इलेक्ट्रल रोल चाहिँ पुरानो मान्छेको मात्रै हाल्न सकिन्छ भन्ने कुरा चाहिँ छैन। किनभने यो चाहिँ इलेक्सन कमिसन्सको अर्डर हो। यो यहाँ गभर्मेन्टले यसलाई एमेन्डमेन्ट गर्न सक्दैन। यो चाहिँ एमेन्डमेन्ट कसले गर्न सक्छ भन्दा इलेक्सन कमिसनले ल डिपार्टमेन्ट अफ इन्डिया उहाँबाट यो एमेन्डमेन्ट भयो भने मात्रै यो सब कुराहरू हुन सक्छ, नभए हुन सक्दैन। अहिले जे जस्तो इलेक्सन कमिसनको एसआइआर गर्ने एउटा कट अफ डेट छ त्यो अनुसार नै गर्नु।
तपाईँले सोध्नु जुन चाहिँ यो एसआइआर हुँदैछ, यसले कतिको चाहिँ भोटर उनीहरूलाई चाहिँ प्युरिफाई गर्नु?
के भन्नुभयो हजुर?
अनगोइङ प्रोसेस हुँदैछ एसआइआरको, कति विश्वास हुनुहुन्छ कि यसले चाहिँ भोटर लिस्टलाई चाहिँ प्युरिफाई गर्छ?
यस, गर्न सक्छ नि, एकदमै गर्न सक्छ। तर त्यहाँ जाने कर्मचारी, त्यहाँका अफिसरहरू चाहिँ सिन्सियर हुनु पर्यो। अनि त्यो सिन्सियर भइदिएन भने चाहिँ सर्टेन मिस्टेक्स हुने चाहिँ डर हुन्छ।
सबैले त त्यस्तो गर्छन् जस्तो त मलाई लाग्दैन, तर पनि sincerity is very very essential.
Sir, तपाईँले प्रेस कन्फरेन्समा भन्नुभयो नि, कम्युनिटीलाई एउटा पर्टिकुलर कम्युनिटीलाई तोकेर भन्नुभयो नि, होइन? कम्युनिटीलाई त्यसरी तोक्नु गलत होइन, किनभने मुस्लिम भन्ने बित्तिकै बाहिरको हो,
होइन, मैले यस्तो पनि हेर्नुहोस्, मैले कम्युनिटीलाई तोकेको भनेको छैन। मुसलमान छन्, पुराना मुसलमानको नाउँ छ, ठिक छ, तर उहाँहरूले जब धेरै मान्छे चाहिँ आफ्नो नाउँमा तानेर ल्याएछन्, तिनीहरूको नाउँ चाहिँ काट्नु पर्यो बस। यो इस्यु धेरै अगाडिदेखि आएको हो नि। बस पुराना जो छन् उनीहरूको लागि त मेरो केही भन्नु छैन, उहाँहरूको त हुनु पर्यो नि।
सर, एउटा पनि नि भोटर जुन चाहिँ हुन्छ, त्यो तपाईँको एउटा इन्डियाकै भएको अब कसैले चाहिँ अगर अरू स्टेटदेखि यता आएको छ भने चाहिँ त्यसलाई पनि अब इलिगलै मान्नु भन्छ कि
यस्तो छ, अरू स्टेटबाट यहाँ आउन पाउँछ, तर उहाँहरूको के के छ पर्पोज यहाँ आउने बस्ने, के छ रिजन, त्यो सबै कुराहरू चाहिँ हुनु पर्यो। यहाँ व्यापार गर्न आएको पनि लाइसेन्स छ कि छैन। अब यहाँ त के छ सिक्किममा भने अर्काको लाइसेन्समा चलाइरहेको छन्, बसिरहेको छन्, इलेक्ट्रोल पनि आउँछ। यस्तो खालको चाहिँ हुनु हुँदैन। आउनु पाउँछ, आउनु पाउँदैन होइन, आरपी एक्टमै त्यो प्रोभिजन छ। बाहिरको मान्छे पनि, इन्डियाको मान्छे पनि आएर सेटल गर्नु पाउँछ। यो कहाँ पाउँछ त? पाउनु चाहिँ खालि अर्बन एरिया मात्रै पाउँछ, त्यहाँ लाइसेन्स पाउँछ, तर के अरे रुरल एरियामा चाहिँ पाउँदैन, बिजनेस गर्नु पनि पाउँदैन भनेर यो पुरानो एक्टले पनि कभर गरेको छ। र तिनीहरूलाई अहिले अनदेखा गरेर कतिले त्यस गाउँ बस्तीतिर पनि लगेका होला। यो चाहिँ अब हामीले सरकारको आदेश मान्नुपर्छ त्यति।
डेफिनेसन अनुसार इलिगल चाहिँ तपाईँ कसलाई भन्नु?
इलिगल चाहिँ के हुन्छ भन्दा अघि मैले भनिहालेँ नि, कोही मान्छे आयो, अब मैले त्यसलाई आफ्नो छोरो बनाएँ वा त ज्वाइँ बनाएँ, अनि उहाँको नाउँ चाहिँ मैले यहाँ इन्ट्री गरेँ भने चाहिँ त्यो चाहिँ इलिगल हुन्छ, लिगल्ली
कसरी इलिगल? मतलब उसको पनि बाहिरबाट कुनै स्टेटमा अरू जग्गा छ होला नि त, कहीँ न कहीँ एसएल क्याम्प होला, उसको त्यो डकुमेन्ट प्रोभाइड गर्नु नि त नि।
होइन। आयो, तर अब छोरो हुनु वा त ज्वाइँ बनाएर त्यहाँ भोटर लिस्टमा हाल्नु चाहिँ गलत हुन्छ नि। उसले यहाँ बस्न पाउँदैन भनेको कुरा छैन, पाउँछ, तर कसैलाई मिसइन्फर्मेसन गरेर हाल्नु चाहिँ त्यो इलिगल हो बस।